वैदेशिक रोजगारीका क्रममा साउदी अरेबियामा मृत्यु भएका नेपाली कामदारको शव स्वदेश ल्याउन महिनौसम्म लाग्ने गरेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयका अनुसार वैदेशिक रोजगारीमा मृत्यु भएमा सबैभन्दा चाँडो शव मलेसियाबाट आउने गरेको छ भने अन्य देशबाट शव नेपाल ल्याउने प्रक्रियामा अझै पनि महिनौ लाग्ने गरेको छ। यसरी विदेशमा मृत्यु भएकाको शव नेपाल ल्याउन धेरै समय लाग्नुको कारण के हो त? यो बुझौँ। विदेशबाट शव नेपाल ल्याउनका लागि विभिन्न प्रक्रिया अपनाउनुपर्छ। 1. शव पहिचान। मृतक व्यक्तिको परिवार, साथी वा रोजगारदाता कम्पनी वा सम्बन्धित निकायले शव पहिचान गर्नुपर्छ। 2. मृत्यु प्रमाणपत्र। मृत्यु भएको अस्पताल वा स्वास्थ्य केन्द्रबाट मृत्यु प्रमाणपत्र लिनुपर्छ। 3. पुलिस रिपोर्ट। यदि असामयिक वा अस्वाभाविक मृत्यु जस्तै दुर्घटना, आत्महत्या वा हत्या हो भने पुलिस रिपोर्ट प्राप्त गर्नुपर्छ। 4. अदालतको अनुमति। शवको पुलिस रिपोर्टसम्मका प्रक्रिया पुगेपछि रोजगारदाता मुलुकले शव स्वदेश ल्याउन अनुमति दिनुपर्छ। 5. कूटनीतिक प्रक्रिया। नेपाली दूतावास वा महावाणिज्य दूतावासमा सम्पर्क गरी आवश्यक कागजात पेश गरेपछि दूतावासले शव पठाउन नो अब्जेक्सन लेटर जारी गर्छ। 6. शवको प्रबन्ध। शवलाई सुरक्षित र ढुवानी योग्य अवस्थामा राख्नका लागि ट्रिटमेन्ट गर्नुपर्छ। यसका लागि 2देखि 4 दिनसम्म लाग्ने गर्छ। 7. एयरलाइन्स र ढुवानी अनुमति। शव ढुवानीका लागि एयरलाइन्ससँग सम्पर्क गरी बुकिङ गर्नुपर्छ। शव ल्याउनका लागि वाइड बडी विमान आवश्यक पर्ने हुँदा उडान तालिका हेरी एयरलाइन्सले शव ढुवानी गर्न अनुमति दिने प्रक्रिया पूरा गर्छ। 8. नेपालमा अन्तिम संस्कार। शव नेपाल आइपुगेपछि विमानस्थलमा आवश्यक कागजी प्रक्रिया पूरा गर्नुपर्छ। त्यसपछि स्थानीय प्रशासन वा परिवारले शव प्राप्त गरेको प्रमाणपछि अन्तिम संस्कार गर्न सक्छन्।